बार्सिलोना स्पेनिस लालिगाको उपाधि नजिक पुगेको छ। गैराती भएको ऐतिहासिक एल क्लासिकोमा 4-3 को रोमाञ्चक जित निकाल्दै बार्सिलोनाले दोस्रो स्थानमा रहेको रियल म्याड्रिडको अङ्क दूरी 7मा पुर्याएको हो। शीर्ष स्थानको बार्सिलोनाले 35 खेलबाट 52 अङ्क जोडेको छ। रियलको भने समान खेलबाट 75 अङ्क छ। अब लिगका 3 खेल मात्र बाँकी छन्। तीमध्ये एक खेलमा जित या सबैमा बराबरी नतिजा निकाले पनि बार्सिलोना च्याम्पियन बन्नेछ। यस सिजनबाट चारवटै एल क्लासिकोमा बार्सिलोनाले जित निकाल्न सफल भएको हो, जसमध्ये पछिल्लो जित कोपा डेल रे फाइनलमा निस्किएको थियो। हेन्सी फ्लिकको पहिलो सिजनमै एल क्लासिकोमा 4मा 4 अपराजित कृतिमान राख्न सक्नु पनि आफैमा ठूलो उपलब्धि हो। खेलको सुरुवातमै फ्रेन्च स्टार किलियन एम्बापेले 5औं र 14औं मिनटमा 2 गोल गर्दै रियललाई 2-0 को अग्रता दिलाएका थिए। तर घरेलु मैदान मोन्टच्युक रङ्गशालामा बार्सिलोनाले उल्लेखनीय पुनःआगमन गर्दै राफानिया 2, लामिन यामाल र एरिक गार्सियाले 1-1 गोल गरेपछि पहिलो हाफमै 4-2 को अग्रता लियो। 70औं मिनटमा एम्बापेले ह्याट्रिक पूरा गरे, तर त्यसपछि रियलले बराबरी गोल फर्काउन सकेन र उपाधि होडमा ठूलो झड्का बेहोर्नु पर्यो। एम्बापे 27 गोलसहित लालिगाको शीर्ष गोलकर्ता बनेका छन्। बार्सिलोनाका रोबर्ट लेभन्डस्की 25 गोलसहित दोस्रो स्थानमा छन् र लेभन्डस्की आइतबारको खेलमा सुरुवाती टोलीमा थिएनन्। बार्सिलोनाका लागि यो साता दोस्रो सबैभन्दा बढी गोल भएको खेल थियो। मंगलबार च्याम्पियन्स लिग सेमिफाइनलमा इन्टर मिलानसँग अतिरिक्त समयमा 7-6 को समग्र नतिजामा हार बेहोरेपछि बार्सिलोना प्रतियोगिताबाट बाहिरिएको थियो। यद्यपि बार्सिलोनाले यो सिजन रियल विरुद्ध सबै खेल जितेको छ। अक्टोबरमा लिगको पहिलो खेलमा सेन्टियागो बर्नाब्यूमा 4-0, जनवरीमा स्पेनिस सुपर कपको फाइनलमा 5-2 र गत महिना कोपा डेल रे फाइनलमा बार्सिलोनाले 3-2 को नतिजा निकालेको थियो। बार्सिलोनालाई धेरै धेरै बधाई। अब लागौं क्रिकेट न्युजतर्फ। भारतीय टोलीका कप्तान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले बुधबार 12 वर्षको टेस्ट करियरलाई विश्राम दिने निर्णय गरेका हुन्। रोहित टेस्टमा भारतका सफल ब्याटर मानिन्छन्। उनले 67 टेस्टमा 12 शतक र 18 अर्धशतकसहित 4301 रन बनाएका छन्। रोहितले सन् 2013मा वेस्ट इन्डिज विरुद्धको खेल मार्फत टेस्ट क्रिकेटमा डेब्यू गरेका थिए। त्यसैगरी उनले गत वर्ष अस्ट्रेलिया विरुद्ध अन्तिम टेस्ट खेले। रोहितको कप्तानीमा भारतले गत सिजन वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल खेल खेलेको थियो। टोली अस्ट्रेलियासँग 209 रनले पराजित हुँदा उपाधिबाट वञ्चित बनेको थियो। त्यसैगरी टेस्ट च्याम्पियनसिपको पहिलो संस्करणमा पनि भारत फाइनलसम्म पुग्दा रोहितले राम्रो प्रदर्शन गरेका थिए। त्यसबेला भारत न्युजिल्यान्डसँग 8 विकेटले पराजित भएको थियो। त्यसैगरी भारतीय test batter Virat Kohli test क्रिकेटबाट सन्यास घोषणा गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा उनले आफूले सन्यास लिएको घोषणा गरेका हुन्। 36 वर्षीय कोहलीले सन् 2011मा वेस्ट इन्डिज विरुद्ध टेस्ट क्रिकेटमा डेब्यू गरेका थिए। पहिलो र दोस्रो पारीमा उनले क्रमशः 4 र 15 रन बनाएका थिए। उनले अन्तिम टेस्ट खेल अस्ट्रेलिया विरुद्ध खेलेका थिए, जहाँ उनले पहिलो र दोस्रो पारीमा क्रमशः 17 र 6 रन बनाएका थिए। कोहलीले हालसम्म 123 टेस्ट म्याच खेलेका छन्, जसमा उनले 9200 रन बनाएका छन् भने उनको औसत 46.86 रहेको छ। कोहलीले टेस्टमा 30 शतक र 31 अर्धशतक प्रहार गरेका छन् र साथसाथै लेजेन्ड विराट कोहली र रोहित शर्मालाई उहाँहरूको रिमेनिङ गेम करियरको लागि धेरै धेरै शुभकामना।